साथीहरू नमस्ते। आज हामी भर्खरै समाप्त भएको नेपाल प्रिमियर लिग क्रिकेटका बारेमा केही महत्त्वपूर्ण जानकारीहरू का बारेमा छलफल गर्नेछौँ। र सबैभन्दा पहिले यो सञ्चालन मितिदेखि नै हामीहरू सुरु गरौँ। नेपालमा 2081 साल मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म एनपिएल सञ्चालन गरिएको थियो र यसमा जम्मा 8वटा टिमहरू सहभागी थिए। यसको आयोजक भनेको क्रिकेट सङ्घ नेपाल थियो र यसमा 38 जना विदेशी खेलाडीहरूले पनि भाग लिएका थिए। अब हामी क्रमशः चाहिँ यसको बारेमा वस्तुगत प्रश्नको ढाँचामा यसमा छलफल गर्नेछौँ। नेपाल कहिलेदेखि कहिलेसम्म यो खेलिएको थियो? 2081 साल 8 महिना 15 गतेदेखि 2081 साल 9 महिना 6 गतेसम्म यो सञ्चालन गरिएको थियो। सहभागी जम्मा टिमहरू, एनपिएलमा जम्मा सहभागी टिमहरू, टिम या टिम सङ्ख्या 8वटा थिए। जम्मा विदेशी खेलाडीको सङ्ख्या, जम्मा यसमा प्रत्येक टिमले कम्तीमा 4 जना विदेशी खेलाडीहरू राख्नुपर्ने नियम बनेको थियो र यहाँ विदेशी खेलाडीहरू जम्मा 38 जना। खेलाडी सङ्ख्या 38 जना थिए, 38 जना। अब यसको आयोजक, एनपिएलको आयोजकमा कसले आयोजना गरेको थियो त? एनपिएल भनेको आयोजक क्रिकेट सङ्घ नेपाल, क्रिकेट सङ्घ नेपाल। र यसको मुख्य प्रायोजक चाहिँ सिद्धार्थ बैंक थियो। मुख्य प्रायोजक सिद्धार्थ बैंक, सिद्धार्थ बैंक। अनि एनपिएलमा गाइएको एउटा गान थियो, एनपिएलमा गाइएको एउटा गीत थियो। यो गीत जित या हार हाम्रो जित भन्ने रहेको थियो। त्यसै गरी यो प्रिमियम लिगमा मस्कटको प्रयोग गरिएको थियो। त्यो मस्कट चाहिँ हिम चितुवाको थियो। र त्यसै गरी मस्कट सार्वजनिक मिति 2081 साल मङ्सिरको 14 गते भएको थियो र यसको लोगो चाहिँ डिजाइन भएको थियो। त्यो लोगो डिजाइन गर्ने व्यक्ति आभास ज्ञवाली हुनुहुन्थ्यो। र त्यसै गरी ट्रफी अनावरण 2081 साल मङ्सिरको 10 गते प्रधानमन्त्री केपी ओलीद्वारा गरिएको थियो। फेरि क्रमशः हामी अरूमा जानेछौँ साथीहरू, त्यसपछि हामी कन्टिन्यू दिन्छौँ यसमा। अनि नेपाल प्रिमियर लिगमा अर्धशतक बनाउने पहिलो खेलाडी अनिल कुमार शाह हुनुहुन्थ्यो। उहाँ जनकपुर बेल्ट्स टिमको व्यक्ति हुनुहुन्थ्यो। त्यसै गरी पहिलो चौका हान्ने व्यक्ति लोकेश बम विराटनगर किङ्सका हुनुहुन्थ्यो। र त्यसै गरी पहिलो छक्का प्रहार गर्ने खेलाडी मार्टिन गुप्टिल न्युजिल्यान्डका व्यक्ति हुन् र यिनी विराटनगर किङ्स टिमबाट खेलिरहेका थिए। त्यसै गरी पहिलो विकेट लिने खेलाडी ललित राजवंशी जनकपुर बोल्ट्सका खेलाडी थिए।
त्यस्तै एनपिएल कहाँ आयोजना गरिएको थियो त भन्दाखेरि किर्तिपुर क्रिकेट खेल मैदानमा यो चाहिँ खेलिएको थियो। यसैगरी एनपिएलमा विभिन्न टिमहरू थिए, जसमध्ये सबैभन्दा महँगो टिम भनेको पोखरा एभेन्जर्स थियो र यो 3 करोड 57 लाखमा खरिद गरिएको थियो र यो खरिद गर्ने चाहिँ नेपाल T20 private limited थियो। र त्यसै गरी यसमा सबैभन्दा सस्तो टिम थियो, त्यो सस्तो टिम भनेको कर्णाली याक्स थियो र यसलाई हिमालयन बिल्डर्सले खरिद गरेको थियो। अब उक्त ट्रफीमा राखिएको ढुङ्गा सगरमाथाको आधार शिविर कालापत्थरबाट ल्याइएको थियो र त्यो ढुङ्गा ल्याउने दुईजना शेर्पाहरू हुनुहुन्थ्यो। उहाँको नाम निमा शेर्पा र मिङमा शेर्पा रहेको थियो। अनि पहिलो खेल जनकपुर बोल्ट्स र विराटनगर किङ्स बीच भएको थियो, जसमा जनकपुर बोल्ट्स विजयी भएको थियो। त्यसैगरी पहिलो 5 विकेट लिने खेलाडी सोहेल तानभिर हुनुहुन्थ्यो, उहाँ चितवन राइनोजको हुनुहुन्थ्यो। त्यसैगरी पहिलो क्याच गर्ने खेलाडी अनिल कुमार शाह, जुन जनकपुर बोल्ट्सको हुनुहुन्थ्यो र पहिलो man of the match Lahiru Milantha भन्ने जनकपुर बोल्ट्स टिमकै खेलाडी हुनुहुन्थ्यो। त्यस्तै सबैभन्दा पहिले बाहिरिने टिम लुम्बिनी लायन्स थियो र फाइनलमा पुग्ने दुईटा टिमहरू सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स रहेका थिए। 28 नम्बरको प्रश्न छ, विजेता टिम कुन थियो? यो एनपिएलमा विजेता टिम जनकपुर बोल्ट्स थियो र उपविजेता सुदूरपश्चिम रोयल्स थियो। त्यस्तै जनकपुर बोल्ट्सले सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले जितेको थियो। म्यान अफ the final चाहिँ लाहिरु मिलान्था जनकपुर बोल्ट्सका व्यक्ति भएका थिए भने प्रतियोगिताका सर्वोत्कृष्ट खेलाडी चाहिँ सैफ अली जैब हुनुभएको थियो। त्यस्तै प्रतियोगिताका सर्वोत्कृष्ट नेपाली खेलाडी चाहिँ दिपेन्द्र सिंह ऐरी हुन्। यहाँ सैफ अली जैबले 5 लाख क्यास पाएका थिए भने नेपाली सर्वोत्कृष्ट खेलाडी दिपेन्द्र सिंह ऐरीले ओमोडा इभी कार चाहिँ गिफ्ट पुरस्कार पाएका थिए। त्यस्तै सर्वोत्कृष्ट बलर भनेर ललित राजवंशीलाई चिनिन्छ। उहाँले 6 लाख क्यास र एउटा मोटरसाइकल पुरस्कार पाएका थिए भने प्रतियोगिताका सर्वोत्कृष्ट ब्याटर भनेर लाहिरु मिलन्थालाई नै चिनिन्छ, जुन जनकपुर बोल्ट्सका खेलाडी हुन् र इनर्जेटिक प्लेयर भनेर जिमी निसमलाई चिनिन्छ। 35 नम्बरमा छ इमर्जिङ खेलाडी भनेर विपिन शर्मालाई चिनिन्छ। इमर्जिङ खेलाडी भनेर विपिन शर्मालाई चिनिन्छ र उहाँलाई 50,000 नगद र 10 लाख बराबरको छात्रवृत्ति पुरस्कार मिलेको थियो। त्यसैगरी सर्वोत्कृष्ट प्रशिक्षक भनेर पुबुदु दासानायकलाई चिनिन्छ भने फेयर प्ले अवार्ड लुम्बिनी लायन्सले लिएको थियो। र खेल समापन अन्तमा मङ्सिर 15 गतेदेखि सुरु भएको एनपिएल पुसको 6 गते समापन गरिएको थियो। हस्त साथीहरू, फेरि नयाँ र ताजा खबर लिएर आउने नै छु। अहिलेलाई यति नै।